साथीहरु, तपाईहरुले चलाइरहेको मोबाइल नेपाल टेलिकम अथोरिटी नेपाल दूरसञ्चार प्रविधिको मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टममा दर्ता भएको छ कि छैन तपाईले कहिले चेक गर्नुभएको छ? चेक गर्नुभएको छैन भने तपाईले अहिले नै चेक गरिहाल्नुहोस्, नत्र हुन सक्छ तपाईको मोबाइल केही दिनमै बन्द हुन सक्छ। त साथीहरु, आजको यस भिडियोमा आफ्नोले चलाइरहेको मोबाइल नेपाल टेलिकम अथोरिटीको मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टममा दर्ता भएको छ कि छैन कसरी चेक गर्ने तरिका सिकाइएको छु। त साथीहरु, भिडियो लाइक कमेन्ट गर्नुहोला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। ल त साथीहरु, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरु, तपाईहरुले चलाइरहेको मोबाइल MDMS मोबाइल device management सिस्टममा दर्ता भएको छ कि छैन चेक गर्नको लागि सबभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइलको डायलमा क्लिक गर्नुहोला। डायलमा क्लिक गरिसकेपछि तपाईहरुले डायल गर्नुहोला। तपाईहरुले डायल गर्नुहोला *#06#। तपाईले *#06# डायल गरिसकेपछि यहाँ तपाईको मोबाइलमा डिभाइस इन्फर्मेसनमा IME 1, IME 2 हेराउँछ, IME 1 number, IME 2 number. त्यसपछि तपाईले आफ्नो मोबाइलको IME नम्बरलाई कपी गरिहाल्नुहोला। कपी गरिसकेपछि तपाईहरुले ब्याक आएर आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला र त्यसपछि क्रोम ब्राउजरको सर्चमा क्लिक गरेर तपाईहरुले सर्च गर्नुहोला mdms.nta.gov.np। तपाईहरुले mdms.nta.gov.np search गर्नुहोला। यसरी तपाईहरुले सर्च गरिसकेपछि MDMS मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टमको वेबसाइट ओपन हुन्छ। त्यसको लागि तपाईले एकछिन वेटिङ गर्नुहोला। साथीहरु, मैले तपाईहरुको सजिलोको लागि यो भिडियोको डिस्क्रिप्सन बक्समा यो वेबसाइटको लिङ्क हालिदिन्छु, त्यहाँबाट तपाईले डाइरेक्टली यहाँसम्म पुग्न सक्नुहुन्छ। त्यसपछि साथीहरु, यो वेबसाइट ओपन भइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टमको वेबसाइट ओपन भइसकेको छ। यहाँ साथीहरु, तपाईहरुले विभिन्न सूचनाहरू हेर्न सक्नुहुन्छ जुन नेपाल दूरसञ्चार प्राधिकरणबाट प्रकाशित भएको सूचनाहरू छ। यहाँ तपाईले आफ्नो मोबाइलको IME number MDMS मा दर्ता भएको छ कि छैन चेक गर्नको लागि तलतिर स्क्रल गर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ आफ्नो मोबाइलको IME MDMS मा दर्ता भई नभएको हेर्नुहोस्। त्यस बक्समा तपाईले आफ्नो IME नम्बरलाई पेस्ट गरेर खोज्नुहोस्मा क्लिक गर्नुहोला। त्यसपछि हेर्न सक्नुहुन्छ साथीहरु, मेरो मोबाइल नेपाल टेलिकम अथोरिटीको MDMS मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टममा दर्ता भइसकेको छ। ब्रान्ड नेम रेडमी हेर्न सक्नुहुन्छ साथीहरु, डिभाइस टाइपमा स्मार्टफोन हेर्न सक्नुहुन्छ। र साथीहरु, तपाईहरुले पनि यसरी आफ्नो चलाइरहेको मोबाइल नेपाल टेलिकम अथोरिटी नेपाल दूरसञ्चार प्राधिकरण मा मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टममा तपाईको मोबाइल दर्ता भएको छ कि छैन चेक गर्न सक्नुहुन्छ। त साथीहरु, आशा गर्दछु तपाईले यो भिडियो हेरिसकेपछि पक्कै तपाईले आफ्नो मोबाइल नेपाल टेलिकम अथोरिटीमा MDMS मा दर्ता भएको छ कि छैन चेक गर्नुभएको होला। भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौला अग्लो भिडियोमा। जय नेपाल।